नमस्कार, बी न्युजमा स्वागत छ। म सुरेश सुनार। समाचार सुरु गरौँ प्रमुख शीर्षकबाट। महेन्द्र माविले अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्रदान, कुल 32 वटा सूचक पूरा गर्नुपर्ने। पहिरोको पीडा, मुख्य सडक 55 पटक अवरुद्ध, नागरिकलाई यात्रा गर्न असहज। गुल्मीका सहरदेखि गाउँसम्म ब्याडमिन्टनको मोह, गाउँ गाउँमा ब्याडमिन्टन खेलको विकास हुँदै। र गुल्मीमा जन्मदिन फरक ढङ्गले मनाउँदै, खजुल खर्च गर्नुको सट्टा सामाजिक क्षेत्रमा लगाउँदै।
अब गाउँमै पाउनुहोस् सहरमा जस्तै सेवा र सुविधा। Ayush mobile computer and electronic centre, Chandrakot 8, Majuwa Bazaar, Gulmi. के तपाईँ मोबाइल किन्ने सोचमा हुनुहुन्छ वा कम्प्युटर बिग्रियो के एक्सेसरिज चाहियो? अब टाढा जानु पर्दैन। Ayush mobile computer and electronic centre तपाईँको सेवामा सधैँ तत्पर छ। हामी कहाँ सम्पूर्ण कम्पनीका मोबाइल सेटहरू पूर्ण वारेन्टीका साथ पाइनुका साथै कम्प्युटर र ल्यापटप आवश्यक पार्ट पूर्जा सहित पाइन्छ। चार्जर, कभर, हेडफोन, स्पिकर लगायत मोबाइल एक्सेसरिज, लेडिज जेन्ट्स र बच्चाका लागि स्टाइलिस घडीहरू, रेडियो, टर्च, पंखा, अन्य सबै इलेक्ट्रोनिक सामग्रीहरू साथै समयानुकूल विद्युतीय सामान गुणस्तरीय र सुपथ मूल्यमा पाइन्छ। हामी विशेष छौँ किनभने विदेशमा सिप हासिल गरेका दक्ष प्राविधिकद्वारा मोबाइल, कम्प्युटर, घडी, रेडियो लगायतका सबै इलेक्ट्रोनिक सामग्रीको मर्मत गरिन्छ। हामी कहाँ फोटोकपी सेवा उपलब्ध हुनुका साथै इमर्जेन्सी फोटो पनि खिचिन्छ। गुणस्तरीय सेवा, सुपथ मूल्य, पूर्ण विश्वास। Ayush mobile computer and electronic centre, Chandrakot गाउँपालिका 8, Majuwa Bazaar, Gulmi. Proprietor Hari Aryal. सम्पर्क नम्बर 9866523949। Ayush mobile computer and electronic centre, तपाईँको गाउँमा तपाईँकै लागि। विगत 35 वर्षदेखि निरन्तर तपाईँको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapilmani Panthi, phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाको सदरमुकाम तमघास स्थित महेन्द्र नमुना माध्यमिक विद्यालयलाई अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्रदान गरिएको छ। अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह आइएसओ को तर्फबाट विद्यालयलाई यस सम्बन्धी प्रमाणपत्र हस्तान्तरण गर्ने प्रक्रियाका लागि लोगो तथा चिन्ह हस्तान्तरण गरिएको हो। कुल 52वटा सूचकमध्ये 20% सूचक पार गरिसकेपछि विद्यालयले आइएसओ नेपाल प्रतिनिधि सुदीप शर्माले रेसुङ्गा नगरपालिका उपप्रमुख अमृता देवी कुँवरको रोबहरमा विद्यालयका कार्यवाहक व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद पन्थी र विद्यालयका प्रधान अध्यापक कृष्ण प्रसाद मरासिनीलाई उक्त अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह हस्तान्तरण गरिएको हो। आफूले एक वर्षभित्रमा सबै सूचक पूरा गरेर आइएसओ प्रमाणपत्र प्राप्त गर्नका लागि बाटो खुल्ला भएको विद्यालयका प्रधान अध्यापक कृष्ण प्रसाद मरासिनीले बताउनुभयो।
हामीले छिट्टै सर्टिफिकेट प्राप्त गर्नेछौँ। त्यस कार्यको लागि हामी साझा रूपमा चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रो साझा लक्ष्य भनेको हाम्रो त्यो विद्यालयको स्लोगनमै लेखिएको छ, our commitment quality education. हामी क्वालिटी एजुकेसन प्रत्याभूत गर्छौँ। विद्यार्थीहरूलाई 21औँ शताब्दी अनुकूलको शिक्षा प्रदान गरेर विद्यार्थीहरूमा चौतर्फी विकास गर्ने, विद्यार्थीहरूलाई एउटा विश्वको जुनसुकै ठाउँमा गएर पनि अत्यन्तै प्रतिस्पर्धामा उत्रिन सक्ने, अत्यन्तै कम्पिटिटिभ किसिमले आफूलाई प्रस्तुत गर्न सक्ने यस्तो खालको क्षमता, कम्पिटेन्सीहरू हामीले विद्यार्थीहरूमा विकास गर्ने हाम्रो एउटा लक्ष्य छ।
उहाँले विद्यालयमा शैक्षिक सुधारसँगै भौतिक रूपमा पनि सुधार गरिसकेपछि चिन्ह प्राप्त गरेकोले सबै यस सम्बन्धी गम्भीर बनेर सबै प्रकारका सूचक पूरा गरेर अन्तर्राष्ट्रिय गुणस्तर चिन्हको प्रमाणपत्र पाउने गरी अगाडि बढ्ने बताउनु भएको छ। विद्यालयले अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्रमाणपत्र प्राप्त गर्न निश्चित गुणस्तर सूचकहरू पूरा गर्नुपर्नेछ। यी सूचकहरू शिक्षा, प्रशासन, विद्यार्थी सेवा, पूर्वाधार र मूल्याङ्कन लगायतका क्षेत्रमा आधारित हुनेछन्। विद्यालयले अन्तर्राष्ट्रिय गुणस्तर चिन्हको प्रमाणपत्र प्राप्त गरिसकेपछि यस विद्यालयबाट अध्ययन गरेर जाने विद्यार्थी अन्तर्राष्ट्रिय बजारमा सबै विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्नेछन्।
विद्यार्थीसँग कम्पिटिसन गर्न सक्ने लेभलको विद्यार्थी उत्पादन गर्ने भन्ने मूल ध्येय हो। र अन्तर्राष्ट्रिय गुणस्तरले भनेको छ संस्कार सहितको शिक्षा हुनुपर्छ। विद्यार्थीले 11-12 पढेर बाहिर आउँदै गर्दा आफ्नो व्यक्तिगत काम पनि गर्न नसक्ने किसिमको चाहिँ विद्यार्थी उत्पादन भइरहेको कुरा यहाँहरूलाई जगजाहेर छ। त्यसकारण यो विषयमा पनि हामीले नजिकबाट धेरै काम गर्नुपर्नेछ।
त्यस अवसरमा रेसुङ्गा नगरपालिकाकी उपप्रमुख अमृता देवी कुँवरले यस कार्यका लागि नगरको तर्फबाट कुनै पनि सहयोग गर्न तयार रहेको बताउनुभयो।
र यस विद्यालयलाई आवश्यकता परेको खण्डमा हामीहरू जुनसुकै यसका लागि सहयोग गर्न पनि आर्थिक, सामाजिक, भौतिक जुनसुकै अवस्थामा पनि हामी पछाडि पर्ने छैनौँ र हामीहरूले यसलाई सहयोग गर्न तयार छौँ भन्नेमा आफूले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सायद।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद पन्थीले अन्तर्राष्ट्रिय गुणस्तर चिन्हको प्रमाणपत्र प्राप्त गर्नका लागि विद्यालयले पूरा गर्नुपर्ने सूचक पूरा गर्न सबै पक्षको सहयोग आवश्यक रहेको बताउनुभयो।
विद्यालय परिवार, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, अभिभावक, स्थानीय सरकार, यहाँको सम्पूर्ण चाहिँ सरकारवाला नागरिकहरू, क्रियाशील राजनीतिक दलहरू सबैको तर्फबाट हामीले यसलाई 22-23वटा इन्डिकेटरमा काम गरिसकेका छौँ। अब हाम्रो चाहिँ 25-26वटा, 31-32वटा इन्डिकेटरमा काम गर्न बाँकी छ। त्यो हामी एक वर्षभित्र पुरा गरी सर्टिफिकेट चाहिँ प्राप्त गर्नेछौँ।
जिल्लाकै पुरानो विद्यालयले यस उचाइसम्म पुग्नु खुसीको विषय रहेको उहाँले बताउनुभयो। दुई दिनको वर्षाले मंगलबार कालीगण्डकी करिडोर र रिडी रुद्रवेणी सडकमा दुई स्थानमा अवरुद्ध हुँदा यात्रामा निस्केका नागरिकले शास्ति खेप्नु परेको छ।
जिल्लाका मुख्य सडक एक वर्षमा सुक्खा पहिरोका कारण 11 पटक र वर्षाका कारण पहिरो जाँदा 55 पटकसम्म अवरुद्ध भएका छन्। राष्ट्रिय गौरवको योजना कालीगण्डकी करिडोरले गुल्मीका रुरु क्षेत्र सत्यवती र कालीगण्डकी गाउँपालिका छोएको छ। यो सडक अवरुद्ध हुन वर्ष चाहिँदैन। हिउँदमा सुक्खा पहिरो नै धेरै पटक गएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता प्रहरी नायब उपरीक्षक गंगा बहादुर सारूका अनुसार कालीगण्डकी करिडोर एक वर्षको अवधिमा सुक्खा पहिरो र वर्षाका कारण अवरुद्ध बन्यो। नेपाली सेनाले बम प्रयोग गरेर निर्माण गरेको थियो। कालीगण्डकी गाउँपालिकाका प्रवक्ता रेशमराज नेउपानेले सामान्य कारण बम ब्लास्ट भए पनि भूगोल नै कमजोर हुँदा पहिरो जाने गरेको बताउनुभयो। कोरिडोर पछि धेरै पटक अवरुद्ध हुने सडक रिडी रुद्रवेणी वामी टक्सार हो। यो ठाउँमा माथिबाट लेदो बगेर आउने भएकाले 2079 साल कार्तिक 1 गते मुसिकोट नगरपालिका 6 भुवाचिदीका नरबहादुर गुरुङको जीप बगेको थियो। डहरे खोलामै पहिरो सहितको बाढीले बुटवलदेखि बागलुङको हटियातर्फ जाँदै गरेको मालवाहक ट्रक पनि बगेको थियो। स्थानीयका अनुसार डहरे खोलामा पहिरो खस्न थालेको 2032 सालबाट हो। रिडी रुद्रवेणी वामी टक्सार सडक 2035 सालमा विस्तार भएको हो। डहरेको शास्ति 45 वर्ष खेपेका स्थानीयले अहिले पुल बन्ने विश्वास गरेका थिए। चन्द्रकोट गाउँपालिका 8 का 48 वर्षीय दीपक खत्रीले यो वर्षातसम्म काम नसकिएकाले जोखिम उस्तै रहेको बताउनुभयो। रिडी रुद्रवेणी वामी टक्सार सडक खण्डका 4 पुल प्याकेजमा निर्माण हुँदैछन्।
गुल्मीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 2 करोड रुपियाँ भन्दा बढीको खाद्य बिक्री गरेको छ।
यस जिल्लामा शाखा र मातहतका 3वटा खरिद बिक्री केन्द्र स्थापना भएदेखि गत आर्थिक वर्ष 2081-82 सम्म 2,69,51,375 रुपियाँ मूल्य बराबरको खाद्यान्न बिक्री गरेको हो। तमघासमा 2080 पुस 1 गते यस कम्पनीको शाखा स्थापनासँगै 3 स्थानमा खरिद बिक्री केन्द्र समेत सञ्चालन गरिएको थियो। गुल्मीवासी आम जनतालाई सहज र सुलभ तरिकाले खाद्यान्न सामग्रीको आपूर्ति गर्ने उद्देश्यसहित।
शाखाको स्थापना भएको हो। कम्पनीको शाखा स्थापना भएदेखि हालसम्म गुल्मीमा राम्रो परिणाममा खाद्यान्नको बिक्री भएको खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय गुल्मीका शाखा प्रमुख लक्ष्मी भण्डारीले बताउनुभयो। खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय भैरवादेखि खाद्यान्न यहाँ स्थित शाखा कार्यालय र खरिद बिक्री केन्द्रमा ल्याइने गरिन्छ। स्थापना भएको आर्थिक वर्ष 2080-81मा शाखा कार्यालय र खरिद बिक्री केन्द्रबाट 98,44,025 रुपियाँ मूल्य बराबरको चामल बिक्री गरिएको थियो। त्यस वर्ष लुम्बिनी प्रादेशिक कार्यालय भैरवाबाट 1976 क्विन्टल चामल ल्याइएको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड तमघास शाखा कार्यालयले 460.50 क्विन्टल चामल 36,85,175 रुपियाँ मूल्य बराबरको चामल बिक्री गरेको थियो। बलेटक्सार बिक्री केन्द्रले 483.25 क्विन्टल चामल 42,30,650 रुपियाँ, अर्खबाङ बिक्री केन्द्रले 72 क्विन्टल 13,68,075 रुपियाँ र बाँझकटेरी बिक्री केन्द्रले 34 क्विन्टल चामल 5,60,125 रुपियाँ मूल्य बराबरको चामल बिक्री गरेको थियो।
समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको, त्यसपछि पुनः उपस्थित हुने नै छौँ।
विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapilmani Panthi, phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला। अब गाउँमै पाउनुहोस् सहरमा जस्तै सेवा र सुविधा। Ayush mobile computer and electronic centre, Chandrakot 8, Majuwa Bazaar, Gulmi. के तपाईँ मोबाइल किन्ने सोचमा हुनुहुन्छ वा कम्प्युटर बिग्रियो, के एक्सेसरिज चाहियो? अब टाढा जानु पर्दैन। Ayush mobile computer and electronic centre तपाईँको सेवामा सधैँ तत्पर छ। हामी कहाँ सम्पूर्ण कम्पनीका मोबाइल सेटहरू पूर्ण वारेन्टीका साथ पाइनुका साथै कम्प्युटर र ल्यापटप आवश्यक पार्ट पूर्जा सहित पाइन्छ। चार्जर, कभर, हेडफोन, स्पिकर लगायत मोबाइल एक्सेसरिज, लेडिज जेन्ट्स र बच्चाका लागि स्टाइलिस घडीहरू, रेडियो, टर्च, पंखा, अन्य सबै इलेक्ट्रोनिक सामग्रीहरू साथै समयानुकूल विद्युतीय सामान गुणस्तरीय र सुपथ मूल्यमा पाइन्छ। हामी विशेष छौँ किनभने विदेशमा सिप हासिल गरेका दक्ष प्राविधिकद्वारा मोबाइल, कम्प्युटर, घडी, रेडियो लगायतका सबै इलेक्ट्रोनिक सामग्रीको मर्मत गरिन्छ। हामी कहाँ फोटोकपी सेवा उपलब्ध हुनुका साथै इमर्जेन्सी फोटो पनि खिचिन्छ। गुणस्तरीय सेवा, सुपथ मूल्य, पूर्ण विश्वास। Ayush mobile computer and electronic centre, Chandrakot गाउँपालिका 8, Majuwa Bazaar, Gulmi. Proprietor Hari Aryal. सम्पर्क number 9866523949। Ayush mobile computer and electronic centre, तपाईँको गाउँमा तपाईँकै लागि।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचार प्रसङ्गतर्फ। जन्मदिनलाई भव्य भोज वा व्यक्तिगत मनोरञ्जनमा सीमित नराखी सामाजिक उत्तरदायित्वसँग जोडिँदै मनाइँदै आएको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 निवासी आशिष पौडेलको जन्मदिन यसपटक पनि विशेष ढङ्गले मनाइएको छ। कार्यक्रममा समाजसेवी मानबहादुर श्रेष्ठले बौद्धिक अपाङ्गता अभिभावक सङ्घ गुल्मीका लागि 1,00,500 रुपियाँको अक्षय कोष स्थापना गर्नुभएको छ। अक्षय कोष स्थापना गर्दै उहाँले भविष्यमा थप सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले अपाङ्गता भएका बालबालिकाहरूका लागि सामाजिक सेवा सबैको उत्तरदायित्व भएको बताउनुभयो।
तर यो अपाङ्ग चाहिँ बालबालिकाको लागि यो यहाँका के कोषाध्यक्ष के यिनी अध्यक्ष यिनका अगाडि मैले चाहिँ 1,05,000 रुपियाँ चाहिँ अक्षय कोष राखेर त्यसको चाहिँ ब्याजबाट चाहिँ यिनी केटाकेटीलाई चाहिँ खाना खर्च यस्तो पढाइ सढाइ के गर्नुपर्छ त्यसको लागि मैले चाहिँ 1,05,000 यहाँ चाहिँ स्कुलको लागि सहयोग गर्ने तयार हो।
त्यस्तै रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामप्रसाद पन्थीले पनि बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि वडाको तर्फबाट 1 लाख रुपियाँ सहयोग गर्ने प्रतिबद्धता घोषणा गर्नुभएको छ। उहाँले यस्तो कार्यक्रममा वडाको तर्फबाट सधैँ साथ र सहयोग रहने प्रतिबद्धता पनि जनाउनु भएको छ।
जन्मदिनको अवसरमा उहाँको मम्मी, उहाँको बाबा, उहाँको दाई, भाइ सबैले आज उहाँको जन्मदिनको अवसरमा आज यो भोजन कार्यक्रम राखी यो कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँहरू सबैलाई म हृदय त धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाबु आशिषलाई जन्मदिनको उपलक्ष्यमा बाबुको सुस्वास्थ्य, दीर्घ जीवनको शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बौद्धिक अपाङ्गता अभिभावक सङ्घ गुल्मीका सल्लाहकार मेघलाल पाण्डे, रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामप्रसाद पन्थी, वडा नम्बर 9 का वडा अध्यक्ष कृष्ण प्रसाद पाण्डे, समाजसेवी मानबहादुर श्रेष्ठ, सङ्घका केन्द्रीय सदस्य एमलाल मरासिनी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्दै यस्तो सकारात्मक कार्यप्रति प्रशंसा गर्नुभएको थियो।
निरन्तर यस संस्थामा म आबद्ध भएर मैले आफूले गर्न सक्ने र आफूले बोल्न सक्ने ठाउँमा यस संस्थाको बारे हकहितका लागि बोलेको कुरा महसुस गरेको आज मलाई खुसी लागेको छ। खास गरेर विगत अलि हामीले कल्पना गर्दा अलि फरक थियो, तर आज धेरै कुराहरू अगाडि बढिसकेको छ। यस संस्थालाई यहाँसम्म ल्याउने जुन अभिप्राय अभिभावकहरूले एउटा अभिभावक सङ्घ गठन गरेर अगाडि बढ्नु भएको छ, त्यसले हामीलाई यहाँसम्म ल्याएको छ। तथापि यो पर्याप्त छैन।
कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूप्रतिको सम्मान र जन्मदिन यस्तो व्यक्तिगत दिनलाई पनि सामूहिक खुसी र सहकार्यमा बदल्न सकिने प्रेरणा दिएको बौद्धिक अपाङ्गता अभिभावक सङ्घ गुल्मीका अध्यक्ष राजकुमार कक्षपतिले बताउनुभयो। जन्मदिनलाई सामाजिक सेवाको अवसर बनाउँदै पौडेल परिवारले देखाएको उदाहरण अरूका लागि पनि अनुकरणीय बन्ने अपेक्षा गरिएको उहाँले बताउनुभयो। संस्थामा पछिल्लो समय यसरी जन्मदिनको फजुल खर्च कटाएर मनाउने प्रचलन बढ्दै गएको छ। हामी पी न्युजको अन्त्यमा छौँ। बिदा हुनुपूर्वक प्रमुख समाचार पुनः एकपटक। महेन्द्र माविले अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्रदान, कुल 32 वटा सूचक पूरा गर्नुपर्ने। पहिरोको पीडा, मुख्य सडक 55 पटक अवरुद्ध, नागरिकलाई यात्रा गर्न असहज। गुल्मीका सहरदेखि गाउँसम्म ब्याडमिन्टनको मोह, गाउँ गाउँमा ब्याडमिन्टन खेलको विकास हुँदै। र गुल्मीमा जन्मदिन फरक ढङ्गले मनाउँदै, खजुल खर्च गर्नुको सट्टा सामाजिक क्षेत्रमा लगाउँदै। हवस् त बी न्युज सकियो। बी टेलिभिजन हेर्दै गर्नुहोला। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।